हेलो, नमस्कार आदरणीय साथीहरू, यहाँहरूलाई हार्दिक स्वागत छ। म युवराज सफल तपाईँहरूको बिचमा आइरहेको छु। केही विषयमा युवराज सफलले आज प्रश्न पार्नुपर्ने भएको छ। आज मात्रै निर्वाचन आयोगमा श्रम संस्कृति पार्टीका संयोजक या अध्यक्ष हर्क साम्पाङसँग युवराज सफलको भेट भयो। म निर्वाचन आयोगमा पार्टीको केही डकुमेन्ट अपडेट गर्ने क्रममा गएको थिएँ। त्यही अन्तर्गत हर्क साम्पाङसँग मेरो चाहिँ भेटघाट भएको हो। लाइफमा पहिलोचोटि हर्क साम्पाङलाई भेटेको हुँ। उनको सादा जीवन, उच्च विचार, सादगी कुरामा म एकदम प्रभावित भएँ। म आफू पनि साधारण मान्छे भएको कारण मलाई यसमा एकदम खुसी लाग्यो। धेरै मान्छेहरूले हर्क साम्पाङको पार्टीमा युवराज सफल पनि प्रवेश गर्यो, युवराज सफल पनि हर्क साम्पाङको पार्टीको महासचिव, उपाध्यक्ष अनि कानुनी सल्लाहकार भयो अरे भनेर मैले चाहिँ कमेन्टहरू देखेको छु। आजको दिनसम्म युवराज सफल समाजवादी केन्द्र नेपालको सर्वोच्च नेताको पदमा कायमै छ। युवराज सफल हर्क साम्पाङको पार्टीमा गएको छैन। त्यसै गरी अहिले पछिल्लो समयमा डाक्टर सुरेन्द्र भण्डारी नेतृत्वको नेपाल नागरिक पार्टीसँग पनि संवादमा छु, हर्क साम्पाङको पार्टीसँग पनि संवादमा छु, छलफलमा छु। निकट भविष्यमा हामीहरूलाई तपाईँले एउटा मोर्चा, एउटा साझा छहारीमा, एउटा मोर्चामा, एउटा अभियानमा, एउटा संयुक्त कार्यक्रममा तपाईँहरूले भेट्न सक्नुहुनेछ। डाक्टर सुरेन्द्र भण्डारी, हर्क साम्पाङ र युवराज सफललाई तपाईँले एकै ठाउँमा देख्न सक्नुहुनेछ। अहिले युवराज सफलले कुनै पनि पार्टीमा नगएको, जिम्मेवारी नलिएको कुरा म यसै सूचना मार्फत सार्वजनिक गर्न चाहन्छु। धन्यवाद, नमस्कार।